खुसीको कुरा के छ भने करोडौँको मालिक नभए पनि हामी करोडौँ सम्पत्तिको चाहिँ हेरविचार देखभाल चाहिँ गर्नुपर्ने हुन्छ। त्यही भएर धेरै त्यो भित्रको मान्छेलाई पनि थाहा छैन, त्यसैले यो चाहिँ समस्या छ। आज बिहानै पनि एउटा मिल्कवालाले त्यो गाडी चाहिँ यतैबाट रिटर्न गर्नुपर्ने थियो, जहाँबाट आयो त्यहीँबाट, तर भित्र छिर्न खोजेर माथि त्यो लबीको एउटा त्यो झुन्ड्याएको हुन्छ साइन, त्यसलाई झन्डै गिराएको थियो कि समस्या भयो। Good afternoon, welcome to my new vlog. त गाइज साँझको 4:30 भइसकेको छ। अहिले चाहिँ भनेको म यो दक्षिण साइडमा आइसकेको छु, पहिलाको पुरानो बाटोतिर। यी दुईटा भुराभुरी पागलहरूलाई छोड्नको लागि यिनीहरूको ट्युसन छ होइन, त्यही भएर त यति बेला सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन छु। अब यिनीहरूलाई छोडेर म फेरि रिटर्न हुन्छु। घाम लागिरहेको छ, आज चाहिँ मौसम सफा छ। अब म बेङ्गलोरको लोकेसन चाहिँ मजाको देखिएको छ। अहिले चाहिँ भनेको चारैतिर खुल्ला छ, घाम लागिरहेको छ, निन्द्रा लागिरहेको छैन। साँझको लगभग 4 बजिसक्यो, 4 बजिसक्यो। अब 1 घन्टा छ, ज्यादा पनि टाइम छैन। खाना बनाउनु पर्ने हुन्छ, त्यसपछि आजको काम पनि सुरु हुने भइसकेको छ मेरो। पहिला यो बाटोमा हिँड्दाखेरि एकदम डर हुन्थ्यो, किनभने साँझ तलबाट आउनु पर्थ्यो। कुकुरले एक दिन मलाई तल नि यहाँनिर यस्तो सताएको थियो। अब चाहिँ म रुम नजिक पुगिसकेको छु, एउटा सानो मोड छ, त्यसपछि भनेको आजको मेरो कन्टिन्यू काम पनि चालु हुनेछ। सबैजनालाई गुड मर्निङ, नमस्ते भन्न चाहन्छु। फेरि पनि हिजोको भिडियोलाई कन्टिन्यू गर्न खोजिरहेको छु। हिजो चाहिँ समय पनि भएन, ढिला पनि भयो। हिजो साँझ 4 बजेपछि मात्रै स्टार्ट गरेको थिएँ। आज फेरि मौसमकै कुरा आउँछ। फेरि मौसम एकदम चिसो छ, एकदम चिसो छ आज भनेको। लागिसकेको छ, सूर्य उदाइसकेको छ, तर सूर्यका किरणहरू भनेको बादलले पुरा कुहिरोले छेकिराखेको अवस्था छ, त्यसैले चिसो भइरहेको छ। राति पनि त्यस्तै चिसो थियो। अब चाहिँ आजको राति हाम्रो काम ड्युटी सकिएर फेरि 8 बजे हामी जानुपर्ने हुन्छ। त्यसपछि रातिको अवस्था त्यस्तो चिसो बाहेक अरू त्यस्तो नयाँ केही पनि थिएन देखाउन लायकको। अँध्यारोमा के देखाउन सकिन्छ र होइन, यस्तै छ चलिरहेको दैनिक। अब त्यसपछि म रुमतिर जान्छु। रुमतिर गइसकेपछि तपाईँहरूलाई फेरि केही भयो भने होइन कन्टिन्यू देखाउनु चाहिँ देख्नु नै हुनेछ। अहिलेलाई भनेको यति नै, सबैको शुभ दिन। त्यति बेला भनेको साँझको लगभग 7 बजिसकेको छ। अब चाहिँ फेरि पनि म ड्युटी जानलाई तयार भएँ। दिनभरि केही पनि भएन। म जान त एकचोटि मार्केट गएँ, थोरै सामानहरू ल्याएँ, तर त्यस्तो केही पनि भएन होइन। आएर सिधै खाना खाएर सुत्यो, सुतेर अहिले उठ्यो, उठेपछि नुहाइधुवाइ गरेर फेरि ड्युटी जानुपर्ने भयो। त्यसैले तपाईँहरूसित त्यस्तो केही पनि देखाउनु पाएन। फेरि त्यस्तो भयो भने तपाईँहरूसँग अपडेट गर्दै गर्नेछु। भिडियोलाई हेरेर अन्तिमसम्म साथ दिनुहोला। अहिले भने म ड्युटी जान्छु है त। गुड मर्निङ गाइज, रोडको किनारै किनारै हिँडिरहेको छु। राति त्यस्तै भयो। बिहानको 8 बजिसकेको छ। अहिले चाहिँ म भनेको ड्युटीबाट फर्किँदैछु रुममा। केही समयपछि अब चाहिँ म रुमतिर जान्छु र आज पनि फेरि सुत्नुपर्छ ल। दुईतिर रोडको पारी छेउ अनि वारी छेउ मजाले गार्डन बनाएको छ यता त, जे होस् हिँड्नलाई सुविधा छ।
साँझको बेला रोड क्रस गर्न निकै मुस्किल हुने गर्दछ क्या। त्यतातिर मान्छेको भिडभाड, त्यसपछि गाडीको आवाज निकै बाक्लो हुँदो हुँदाखेरि क्रस गर्न निकै गाह्रो परिरहेको छ क्या। पट्टि वाल बन्दैछ नि त, त्यही भएर यो वाल बन्ने हुँदाखेरि यसमा पानी चार्नको लागि पुरै ऊ त्यहाँदेखि यहाँसम्म बनिसकेको छ। त्यही भएर पनि यो पानी सबै सुकाइदियो। प्राय भनेको यहाँनिर यो ठाउँमा, यो बिल्डिङमा भित्र आउने बाटोपछि भित्र आइसकेपछि बाहिर जानलाई थाहा पाउनुहुन्न कि। यसको चाहिँ सेन्टरमा बिच ग्राउन्ड फ्लोरको बिचबाट निस्किने बाटो चाहिँ एक्जिट छ। त्यसैले पार्किङबाटै बाहिरतिर जान खोज्छन् कि बाहिरको मान्छे धेरै त भित्रको मान्छेलाई पनि थाहा छैन। त्यसैले यो चाहिँ समस्या छ। आज बिहानै पनि एउटा मिल्कवालाले त्यो गाडी चाहिँ यतैबाट रिटर्न गर्नुपर्ने थियो, जहाँबाट आयो त्यहीँबाट, तर भित्र छिर्न खोजेर माथि त्यो लबीको एउटा त्यो झुन्ड्याएको हुन्छ साइन, त्यसलाई झन्डै गिराएको थियो कि समस्या भयो। यति बेला भनेको रातिको लगभग 12 बज्छ। अब खुसीको कुरा के छ भने करोडौँको मालिक नभए पनि हामी करोडौँ सम्पत्तिको चाहिँ हेरविचार देखभाल चाहिँ गर्नुपर्ने हुन्छ। त्यही भएर पनि धेरै ठुलो काम गरिरहेछौँ जस्तो भइरहेछ क्या। यहाँनिर भनेको धेरै चिजहरूको रेखदेख गर्नुपर्ने हुन्छ। अनि त्यही भएर पनि अलिकति ठिक लाग्छ, ठिक गरिरहेछौँ जस्तो लाग्छ कि। अब हामीहरूको काम चाहिँ यस्तै तरिकाले चलिरहन्छ। अँध्यारो अँध्यारो भइसक्यो लगभग। अब भनेको टाइम पनि धेरै कम छ। अनि आजको भिडियो के कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। स्वस्थ अनि मस्त व्यस्त रहनुहोला। Thanks for watching, bye, see you next video.